साईन्टिफिक टेलिभिजन राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रको सत्यता, ईमान्दारीता र निरन्तरताको सिद्धान्तमा टेक्स, अडियो र भिडियोहरूको सूचना आदान प्रदान गर्न लाइक, शेयर, सब्स्क्राइब गर्दै जोडिनुहोला।
आजको मुख्य हेडलाइन समाचारहरू सुन्नुहोस्। प्रधानमन्त्री शाह र भारतीय स्थल सेना प्रमुख सेठबीच भेटवार्ता। एनसेलको अन्तर्राष्ट्रिय आउटगोइङ कलमा 60 सेकेन्ड प्लस दर लागू। नेपाल ए क्रिकेट टोली अस्ट्रेलिया प्रस्थान। बाल कलाकारलाई अपमानजनक शब्द प्रयोग गरेपछि विवादमा अभिनेता रवि तेजा। छानबिन समितिको निष्कर्ष, सुरक्षाकर्मीकै गोलीबाट मानवीय क्षति। लखनऊमा अवैध डेरी विरुद्ध कारबाही गर्दा प्रहरीमाथि फलामे साङ्लो आक्रमण। इमरान खानलाई अस्पताल सार्न सर्वोच्च अदालतको आदेश। अमेरिकाले प्रतिबद्धता पूरा नगरेसम्म स्ट्रेट अफ हर्मुज बन्द रहने इरानको चेतावनी। श्रीलङ्कामा न्यायिक सुधार विवादमा। 40% स्वास्थ्य संस्थामा मात्र आधारभूत सरसफाई। मध्य अफ्रिकी गणतन्त्रको सुन खानीमा पुर्याएर कम्तीमा 30 मजदुरको मृत्यु। इतिहासकै घातक भन्दै डिआर कङ्गोमा इबोला। द्वन्द्व र अविश्वासले नियन्त्रणमा थप चुनौती। 61 वर्षीय एकल महिलामाथि जबरजस्ती करनी, 21 वर्षीय युवक पक्राउ। नेटोले इरानलाई दियो चेतावनी। सुटकेसमा फेला परेकी थिई किशोरीको निसास्सिएर मृत्यु भएको पुष्टि। अब बाँकी पूरा मुख्य समाचारहरू सुन्नुहोस्।
खुशीको खबर। अपरेसन बिना पाइल्स, फिसर, फिस्टुला सधैँको लागि मुक्त। अपरेसन गरेर क्यान्सर हुनबाट बचौँ। कुनै पनि आयुर्वेदिक, होमियोपेथिक तथा एलोपेथिक औषधिले समाधान नभएको पाइल्स, फिसर, फिस्टुला उपचारको लागि लामो खोज तथा अनुसन्धानबाट तयार पारिएको एक हप्तामा नै 100% पाइल्स, फिसर, फिस्टुला समस्यालाई निको पार्ने कुनै साइड इफेक्ट नभएको आयुर्वेदिक औषधि आजै अर्डर गर्नुहोला। स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रहरूको जुनैसुकै ठाउँबाट पनि अर्डर गरी प्राप्त गर्न सक्नुहुनेछ। प्रभावकारिताको 100% ग्यारेन्टी भएकोले निको नभए 100% पैसा फिर्ता हुनेछ। डेलिभरीको लागि वेबसाइट www.gharema.com बाट लिन सक्नुहुनेछ। औषधि तपाईहरूको घरैमा फ्रीमा डेलिभरी हुनेछ।
प्रधानमन्त्री तथा रक्षा मन्त्री बालेन्द्र शाह र नेपाल भ्रमणमा रहेका भारतीय स्थल सेना प्रमुख धीरज सेठबीच सिंहदरबारमा शिष्टाचार भेटवार्ता भएको छ। भेटमा नेपालका लागि भारतीय राजदूत नवीन समेत सहभागी थिए। प्रधान सेनापति अशोकराज सिग्देलको औपचारिक निमन्त्रणमा 4 दिने भ्रमणमा आएको सेनाध्यक्ष सेठले यसअघि प्रधान सेनापतिसँग द्विपक्षीय वार्ता गरेका थिए। एनसेलले मंगलबारदेखि 198 गन्तव्य मुलुकका लागि अन्तर्राष्ट्रिय आउटगोइङ अर्थात् बहिर्गमन कलको प्लस दर परिवर्तन गरेको छ। नेपाल दूरसञ्चार प्राधिकरणको स्वीकृति अनुसार कम्पनीले नयाँ 60 सेकेन्डको प्लस दर लागू गरेको हो। अस्ट्रेलिया, अमेरिका, भारत, चीन, जापान, बेलायत, क्यानाडा, दक्षिण कोरिया, कतार, साउदी अरेबिया, मलेसिया लगायत विभिन्न मुलुकमा नयाँ दर लागू भएको छ। टप एन्ड टी20 सिरिजमा सहभागिता जनाउन नेपाल ए क्रिकेट टोली अस्ट्रेलिया प्रस्थान गरेको छ। 15 सदस्यीय टोलीको कप्तानी अनिल कुमार शाहले गर्नेछन्। भदौ 5 गतेदेखि सुरु हुने सिरिजमा नेपाल एले नर्दर्न टेरिटोरी स्ट्राइकसँग पहिलो खेल खेल्नेछन्। त्यसपछि Bangladesh High Performance, Hobart Hurricanes Academy, Australian Capital Territory, Hyderabad Kingsmen Academy तथा भिक्टोरिया सिया 11 विरुद्ध खेल्ने कार्यक्रम रहेको छ। दक्षिण भारतीय अभिनेता रवि तेजा फिल्म इरमुडीको सार्वजनिक कार्यक्रममा दिएको अभिव्यक्तिका कारण विवादमा परेका छन्। कार्यक्रममा फिल्ममा उनकी छोरीको भूमिका निर्वाह गरेकी बाल कलाकार नक्षत्र पनि उपस्थित थिइन्। नक्षत्रले ठट्टा गर्दै आफ्नो उपनाम राखिदिन आग्रह गरेपछि रवि तेजाले उनलाई तेलुगु भाषाको मुदुरु मुन्डा शब्द प्रयोग गरी सम्बोधन गरेका थिए। सुनसरीको देवानगञ्ज र सिराहाको गोलबजारमा भएका झडप तथा मानवीय क्षतिबारे गठित दुई छानबिन समितिले प्रतिवेदन बुझाएका छन्। देवानगञ्जको कप्तानगञ्जमा 3 जना र गोलबजारमा प्रदर्शनका क्रममा 18 वर्षीय गणेश यादवको मृत्यु भएको थियो। समितिका अनुसार चारै जनाको मृत्यु सुरक्षाकर्मीले चलाएको गोलीबाट भएको निष्कर्ष निकालिएको छ। दुवै घटनामा बाहिरी हतियार प्रयोग भएको प्रमाण फेला नपरेको बताइएको छ। भारतको उत्तर प्रदेशस्थित लखनऊको पारामा अवैध डेरीविरुद्ध कारबाही गर्न पुगेको नगर निगम प्रहरीको संयुक्त टोलीमाथि आक्रमण भएको छ। घटनामा बुद्धेश्वर चौकीका प्रहरी उपनिरीक्षक विनय पाटेलसहित नगर निगमका तीन कर्मचारी घाइते भएका छन्। पाटेलमाथि फलामे साङ्लोले प्रहार भएको आरोप छ। प्रहरीले घटनामा संलग्न दुई महिलालाई पक्राउ गरी जेल पठाएको छ। पाकिस्तानको सर्वोच्च अदालतले जेलमा रहेको पूर्व प्रधानमन्त्री तथा पाकिस्तान तहरिक ए इन्साफका संस्थापक इमरान खानलाई अस्पताल सार्न आदेश दिएको छ। तीन सदस्यीय इजलासले उनलाई रावलपिण्डीस्थित अदियाला जेलबाट 2 दिनभित्र इस्लामाबादको शिफा इन्टरनेसनल अस्पतालमा स्थानान्तरण गर्न निर्देशन दिएको हो। स्वास्थ्यमा देखिएको समस्या, विशेष गरी रक्तचाप उतारचढाव भएपछि यस्तो आदेश आएको हो। इरानका संसद सभामुख तथा अमेरिकासँगको वार्ताका प्रमुख वार्ताकार मोहम्मद गालिबाफले अन्तरिम समझदारी पत्रमा अमेरिकाले गरेको प्रतिबद्धता पूरा नगरेसम्म स्ट्रेट अफ हर्मुज नखोलिने बताएका छन्। उनका अनुसार समझदारीमा अमेरिकी प्रतिबद्धता अन्तर्गत इरानमाथिको नौसैनिक नाकाबन्दी हटाउने, विदेशमा रोक्का गरिएको इरानी सम्पत्ति फुकुवा गर्ने र इरानी तेलमाथिको प्रतिबन्ध हटाउने विषय समेटिएका छन्। श्रीलङ्का सरकारले अदालतमा थुप्रिएका करिब 11 लाख मुद्दा छिटो फर्स्यौट गर्न व्यापक न्यायिक सुधार प्रस्ताव गरेको छ। संसदमा पेश गरिएका विधेयकमा अदालतको सङ्ख्या बढाउने, नयाँ अपिल अदालत स्थापना गर्ने, थप न्यायाधीश तथा कर्मचारी नियुक्त गर्ने र न्यायाधीशको अवकाश उमेर 65बाट 67 वर्ष पुर्याउने प्रस्ताव छन्। विश्वका स्वास्थ्य सेवा संस्थामध्ये केवल 40 प्रतिशतले मात्र बिरामी र स्वास्थ्यकर्मीका लागि आवश्यक आधारभूत सरसफाइ मापदण्ड पूरा गरेका छन्। WHO र युनिसेफको प्रतिवेदन अनुसार 11% स्वास्थ्य संस्थामा सरसफाइ सेवा नै उपलब्ध छैन। सन् 2025को अनुमानमा 85% संस्थामा आधारभूत खानेपानी, 72% स्वच्छता र 71 प्रतिशतमा स्वस्थ फोहोर व्यवस्थापन सुविधा रहेको पाइएको छ।
खुसीको खबर, चर्मरोग दाँत अब सधैँको लागि मुक्त। कुनै पनि आयुर्वेदिक, होमियोप्याथिक तथा एलोप्याथिक औषधिले समाधान नभएको चर्मरोग दाँत उपचारको लागि लामो खोज तथा अनुसन्धानबाट तयार पारिएको एक हप्तामा नै 100% दाँत समस्यालाई निको पार्ने, कुनै साइड इफेक्ट नभएको आयुर्वेदिक औषधि आजै अर्डर गर्नुहोला। स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रहरूको जुनैसुकै ठाउँबाट पनि अर्डर गरी प्राप्त गर्न सक्नुहुनेछ। प्रभावकारिताको 100% ग्यारेन्टी भएकोले निको नभए 100% पैसा फिर्ता हुनेछ। डेलिभरीको लागि वेबसाइट www.gharema.com बाट लिन सक्नुहुनेछ। औषधि तपाईहरूको घरैमा फ्रीमा डेलिभरी हुनेछ।